हजुरलाई के लाग्छ, विवाहित महिलाले यस्तो सौन्दर्य प्रतियोगितामा भाग लिनु उपयुक्त हो? तपाईँलाई चाहिँ के लाग्छ? यङ जेनेरेसन मात्र हुन्छ प्रायः जस्तो, मोस्ट अफ the प्याजेन्ट्सहरूमा यङ जेनेरेसनहरूको पार्टिसिपेट गर्नुभएको हुन्छ होइन? सो तपाईँको हिसाबमा के विवाहित महिलाले ब्युटी प्याजेन्टमा भाग लिनु उपयुक्त हो? नेपाली समाजले विवाहित महिलाहरूलाई कस्तो रूपले, कस्तो दृश्यले हेर्छ जस्तो लाग्छ हजुरलाई?
हेर्दैन नि त्यस्तो, के हुन्छ र अनि जस्तै त्यस्तै नराम्रो नबुझ्नेहरूले मात्रै हो नि त, जे पाए त्यस्तो देख्ने। अब अहिले विधवाहरूलाई पनि कस्तो कस्तो गर्छन् होइन।
भयो माइक चेक। के? हजुरलाई चाहिँ यो सौन्दर्य प्रतियोगिता भनेको के हो, कस्तो हो जस्तो लाग्छ?
यो सौन्दर्य प्रतियोगिता भनेको सामान्यतया मानिसले हेर्ने र बुझ्ने दृष्टिकोण चाहिँ एउटा सुन्दरता, तर उसँग भएको क्षमताको प्रदर्शन भन्छु क्या म चाहिँ।
त्यही कन्फिडेन्सहरू बढाउने, मान्छेको आफ्नो प्रतिभा देखाउने।
यो प्रतियोगिताहरू चाहिँ एकदम राम्रो लाग्छ, किनभने लुकेको कलालाई बाहिर निकाल्ने भनेको एकदमै राम्रो हो क्या।
मोडलिङ टाइपको होला होइन, त्यो
एउटा पैसा कमाउने मेलो हो।
यो भनेको अब सबैभन्दा उत्कृष्ट सौन्दर्यदेखि लिएर विभिन्न विभिन्न क्याटेगोरीबाट उहाँहरूलाई जजमेन्ट गर्ने भएको जस विभिन्न प्रोग्रामहरू हेरेको छु मैले।
भनेपछि हजुरले मिसेस कोसी क्विन भनेर सुन्नुभएको छ?
सुनेको छु मैले, यो प्रोग्राम पनि भएको सुनेको छु होइन, जो म्यारिडहरूको बिचमा पनि प्रतिस्पर्धा हुने गर्दछ क्या।
सुनेको छैन।
ओके, म भनिदिन्छु।
छैन।
छैन। ओके, सो यो भनेको चाहिँ के हो म बुझाउन चाहेँ। यो भनेको चाहिँ ब्युटी कन्टेस्टै हो, जसमा चाहिँ मात्र विवाहित महिलाहरूले भाग लिनुहुन्छ होइन। विवाहित महिलाहरूले जो म्यारिड हुनुहुन्छ उहाँहरूले मात्र भाग लिन पाउनुहुन्छ। सो तपाईँलाई के लाग्छ, विवाहित महिलाहरूले यस्तो सौन्दर्य प्रतियोगितामा भाग लिएको उपयुक्त हो? नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म दीपशिखा राउत आजको कार्यक्रम सञ्चालिका। जस्तो कि हजुरहरूले हेर्न सक्नुहुन्छ, म आज मोरङको उर्लाबारीमा आएको छु र म आज विभिन्न महानुभावहरूलाई विभिन्न प्रश्न राखेर उहाँहरूको के धारणा छ भनेर बुझ्न आएकी छु। हेलो।
हेलो।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रश्मि तामाङ, म रतुवामाई 9 मोरङ पिटारा।
ए, सुनेको छु। अनि हजुरलाई आज केही प्रश्न सोध्छु ल।
हुन्छ, सोध्नु न।
हजुरले ब्युटी प्याजेन्ट्सहरूको बारेमा केही सुन्नुभएको छ? जस्तो कि यो Miss Damak, Miss Urlabari, Miss Purwanchal, Miss Nepal, यस्तो यस्तो धेरै प्रकारको विभिन्न नामले विभिन्न प्रतियोगिताहरू भइरहेको छ नि, त्यो चाहिँ हजुरलाई त्यसमा चाहिँ हजुरको के सोच छ, त्यो के चाहिँ होला, कस्तो प्रकारको प्रतियोगिता होला, के चाहिँ होला जस्तो लाग्छ?
सुन्न चाहिँ मैले सुनेको हो, अब त्यही कन्फिडेन्सहरू बढाउने, मान्छेको आफ्नो प्रतिभा देखाउने होला, त्यस्तै त्यस्तै लाग्छ मलाई चाहिँ।
ए, सो हजुरको हिसाबमा समाजको, नेपाली समाजको होइन, यो सौन्दर्य प्रतियोगिता प्रतिको कस्तो धारणा राखेका छन्, मतलब कुन नजरले चाहिँ हेर्दछन् क्या भन्नाले, अब मोडलिङ भन्ने बित्तिकै, ब्युटी प्याजेन्ट भन्ने बित्तिकै नेपाली समाजले अब आजकल त कसरी, आजकल नभए नि प्रायः मान्छेहरूले कसरी हेर्छ नि, कुन नजरले, त्यही भएर तपाईँको हिसाबमा चाहिँ मान्छेले कुन नजरले हेर्छ?
अब हाम्रो गाउँतिर त अब त्यस्तो यसको बारेमा त्यति धेरै नै ज्ञान छैन, नलेज छैन। अब राम्रै राम्रै सोच्नुहुन्छ होला सबैजनाले। अब त्यसको बारेमा त्यति मलाई ज्ञान चाहिँ छैन।
ओके, हजुरले मिसेस कोसी क्विन भनेर सुन्नुभएको छ?
सुनेको छैन।
ओके, म भनिदिन्छु। त्यो भनेको चाहिँ म्यारिड वुमेनहरूको, विवाहित महिलाहरूको लागि ब्युटी प्याजेन्ट, जसमा चाहिँ अन्ली म्यारिड वुमेनहरूले गएर पार्टिसिपेट गर्नुहुन्छ होइन। सो तपाईँलाई चाहिँ के लाग्छ, अब आजकल त किनभने यङ जेनेरेसन मात्र हुन्छ प्रायः जस्तो, मोस्ट अफ the प्याजेन्ट्सहरूमा यङ जेनेरेसनहरूको पार्टिसिपेट गर्नुभएको हुन्छ होइन।
हजुर।
सो तपाईँको हिसाबमा के विवाहित महिलाले ब्युटी प्याजेन्टमा भाग लिनु उपयुक्त हो?
हजुर, राम्रै हो। अब कतिपयले आफ्नो उमेरमा यस्तो पार्टिसिपेट लिन मौका पाएका हुँदैन। अब पछि हस्बेन्डहरूले आफ्नो हस्बेन्डले सपोर्ट गरेमा उहाँहरूले पार्टिसिपेट लिनु राम्रै हो जस्तो लाग्छ।
हजुर, धन्यवाद हजुरलाई।
हजुर, हुन्छ, धन्यवाद।
हजुरको शुभ नाम?
म मोहन पाठक।
मलाई अहिले नजिकैबाट हेर्न सक्नुहुन्छ, यो मेरो पसल हो, यसलाई फर्स्ट लुक फेसन वेयर भनिन्छ। उसको प्रोप्राइटर मिस्टर मोहनलाल पाठक।
हजुरलाई स्वागत छ।
हजुर, thank you so much.
आरामै हुनुहुन्छ अनि?
आराम एकदम मङ्गलम।
कताबाट हुनुहुन्छ त अनि?
म अहिले पसलको नजिकै छु र पसलकै छेउमा हजुरलाई संयोगवश भेट भयो। यही संयोगमा केही कुराकानी गरौँ भन्ने उद्देश्यले म यहाँ उपस्थित भएको छु।
ओके, हजुरलाई केही प्रश्न राख्न चाहे त्यसो भए।
Okay, sure, you can ask me a lot of questions. Okay,
Okay, so हजुरले ब्युटी प्याजेन्ट्सहरूको बारेमा केही सुन्नुभएको छ? अहिले विभिन्न नामले विभिन्न प्रकारको प्रतियोगिताहरू भइरहेको छ नि।
किन नसुन्नु, वर्ल्ड वाइज यो ब्युटी सम्बन्धी वर्ल्ड वाइज कन्टेस्टहरू हुने गर्दछ। वर्ल्ड ब्युटी, मिस युनिभर्स, गाउँ गाउँबाट अहिले त नगर ब्युटी पनि हुने गर्छ, जिल्ला ब्युटी, अहिले त कास्टमा पनि हुने गर्छ। मिस्टर तपाईँको चाहिँ थारू, मिस्टर तपाईँको चाहिँ मगर, गुरुङ, मलाई सब कुराहरू यसको बारेमा ज्ञान छ हजुर।
सो हजुरलाई के लाग्छ यो सौन्दर्य प्रतियोगिता भन्नाले चाहिँ के होला, कस्तो होला भनेर?
यो सौन्दर्य प्रतियोगिता भनेको सामान्यतया मानिसले हेर्ने र बुझ्ने दृष्टिकोण चाहिँ एउटा सुन्दरता, तर उसँग भएको क्षमताको प्रदर्शन भन्छु क्या म चाहिँ। उसँग कति सुन्दरता छ भन्ने कुरा होइन, उसँग कति छ क्यापेबल, उसँग कति क्षमता छ र उसले समाजलाई कसरी डोर्याएर अगाडि लान सक्छ। एउटा सुन्दर नारीले संसार जितेका धेरै उदाहरणहरू छन्। त्यसमा पनि सहभागिता उस्तै क्षमतावान महिलाहरूको प्रतिस्पर्धा, त्यस प्रतिस्पर्धामा पनि जजका विभिन्न किसिमका क्वेसनहरू, त्यसको उत्तर, त्यसमा पनि सामाजिक गतिविधिमा सक्रिय महिलाहरू जसले फेस गर्न सक्छन् क्या एउटा स्टेजमा उभिएर। त्यसले गर्दा यो अत्यन्तै जरुरी र अत्यन्तै इम्पोर्टेन्ट जस्तो लाग्दछ, जो एउटा सामाजिक महिलाहरूका लागि र जो दूरदराजमा रहेका महिलाहरूलाई पनि आफ्नो क्षमताको प्रदर्शन गर्ने एउटा प्लेटफर्म जस्तो लाग्छ मलाई।
एकदमै राम्रो होइन। हजुरलाई त्यही बारेमा एउटा प्रश्न सोध्न चाहे। अहिले अब ब्युटी कन्टेस्ट भन्दैमा यङ जेनेरेसनलाई सोचिन्छ होइन, झट्ट सोच्दाखेरि भर्खर भर्खरकोहरू ब्युटी भाग लिने गर्छन्, के के गर्ने गर्छन् होइन। त्यसरी नै एउटा प्रश्न सोध्न चाहे, हजुरले मिसेस कोसी क्विन भनेर सुन्नुभएको छ?
सुनेको छु मैले, यो प्रोग्राम पनि भएको सुनेको छु होइन। जो म्यारिडहरूको बिचमा पनि प्रतिस्पर्धा हुने गर्दछ क्या, जो बच्चा भइसकेका र जो पारिवारिक रूपमा सेटलमेन्ट भइसकेका महिलाहरूको बिचमा पनि एउटा क्षमता प्रदर्शन गर्ने एउटा प्लेटफर्मको रूपमा मैले यो प्रतिस्पर्धा भएको र विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको कुरा मैले सुनेको छु।
हजुरलाई के लाग्छ, विवाहित महिलाले यस्तो सौन्दर्य प्रतियोगितामा भाग लिनु उपयुक्त हो?
किन होइन, यो सौन्दर्य प्रतियोगिता एउटा प्रतियोगिता मात्रै होइन, एउटा सामाजिक तपाईँको जागरण पनि हो, एउटा सामाजिक अभियान पनि हो, एउटा समाजलाई कसरी ड्राइभ गर्न सक्छ एउटा प्लेटफर्म हो र एज अ सबै हो क्या, एउटा नारीको समग्र प्रतिनिधित्व हो।
सो तपाईँको हिसाबमा हाम्रो यो नेपाली समाजले विवाहित महिलाहरूलाई कुन नजरले, कुन दृश्यले हेर्ने गर्दछ त?
विवाहित महिलाहरूले वास्तवमा यो हाम्रो समाज चाहिँ बिस्तारै समय सापेक्ष परिवर्तन हुँदै गइराखेको छ। अघिल्लो जेनेरेसनमा त यो सम्भवै थिएन। अब कमिङ जेनेरेसन र तपाईँको यो मिडिया तथा संसारको माध्यमले चाहिँ के छ भने संसारलाई एउटा सानो ढिकामा परिणत गरेको छ। र अब पनि महिलाहरू महिला होइन, बुहारीहरू बुहारी होइन, म्यारिडहरू म्यारिड, उनीहरू नारी हो, उनीहरू सशक्तको आवाज हो, उनीहरू समग्र महिलाहरूको प्रतिनिधि हो भन्ने हाम्रो समाजले अब बुझिसकेको छ। उनीहरू पनि अग्रगामी कदमका साथ एक स्टेप अगाडि आएर यी सारा कुराहरू तपाईँको समाजका रूढिवादलाई चिरिसकेका छन् र अगाडि बढिसकेका छन्। यसले गर्दा सहज भएको छ महिला प्रतियोगिताहरू, म्यारिड अथवा अनम्यारिड जोसुकै उमेर र वर्गका लागि पनि।
एकदमै राम्रो सोचको हुनुहुँदो रहेछ होइन। सो हजुरलाई अझै एउटा प्रश्न राख्न चाहे, अहिले हजुरको हिसाबमा हजुरले हेर्दाखेरि यो ब्युटी कन्टेस्टहरूको चाहिँ वर्तमान अवस्था कस्तो छ नेपालमा भनौँ या बाहिर भनौँ?
ब्युटी कन्टेस्टको अवस्था एकदम राम्रो अवस्थामा अगाडि बढिराखेको छ। नेपालमा भएका विभिन्न ब्युटी प्रतियोगिताहरू, नेपालमा भएका सुन्दरी प्रतियोगिताहरू, जसमा चाहिँ तपाईँका चाहिँ जो जो सुन्दरी भएका छन्, जो टप 5मा बसेका छन्, उहाँहरूले चाहिँ समाज परिवर्तनका निमित्त निकै ठुलो र राम्रो सशक्त कार्य गरेका छन्। उदाहरणको लागि तपाईँको नेपालको फर्स्ट तपाईँको चाहिँ सुन्दरी रुबी राणादेखि हालसम्मका सुन्दरीहरूको हेर्नुहोस् कार्य क्षमताहरू समाजले राम्ररी बुझेको छ, राम्ररी चिनेको छ। उनीहरू अग्रगामी भूमिकामा छन् र समाजलाई कुनै न कुनै अङ्गमा डोर्याएका छन् र समाज परिवर्तनमा उनीहरूले धेरै ठुलो योगदान दिएका छन् जस्तो मलाई लाग्छ।
हजुरलाई धन्यवाद, हजुरको महत्त्वपूर्ण समय दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो संयोग या एउटा सुसमय नै भनौँ या अत्यन्तै इम्पोर्टेन्ट समय संयोगले भेट भए तापनि हजुरसँग पनि एउटा यो विषयमा कुरा गर्ने मौका मिलेकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
हवस् त, हवस् त।
हजुरको शुभ नाम?
मेरो नाम प्रमिला निरौला।
हजुर नमस्कार प्रमिलाज्यू,
नमस्कार बहिनी, आरामै छु।
आरामै हुनुहुन्छ नि? हजुरलाई म आज केही प्रश्न सोध्न चाहेँ।
हुन्छ, सोध्नु न।
हजुरले यो सुन्दरता सौन्दर्य प्रतियोगिता भन्ने बारे सुन्नुभएको छ? ब्युटी प्याजेन्ट्सहरू अहिले विभिन्न नामले विभिन्न प्रकारको प्रतियोगिताहरू भइरहेको छ नि।
सुनिरहेको छु, सुन्छु, राम्रो लाग्छ।
हजुर, हजुरले मिसेस कोसी क्विन भनेर सुन्नुभएको छ?
त्यो चाहिँ सुनेको थिएँ, मिसेस त्यो अर्को, त्यो चाहिँ होइन, अर्को मिस ब्युटी यस्तो यस्तो चाहिँ सुनेको।
ओके, म भन्न चाहेँ मिसेस कोसी क्विन भन्नाले चाहिँ विवाहित महिलाहरूको लागि भनेर, जसमा चाहिँ मात्र विवाहित महिलाहरूले भाग लिनुहुन्छ होइन? हो, त्यसमा चाहिँ हजुरले के धारणा राख्नुहुन्छ, जस्तो कि के विवाहित महिलाहरूले यस्तो ब्युटी प्याजेन्ट्सहरूमा भाग लिएको उपयुक्त हो?
हो, उपयुक्त हो, जसले पनि गर्न पाइन्छ नि। महिला के अलि त बिहे गरिसकेपछि केही नगर्ने होइन नि त, होइन, गर्न पाउनुपर्छ। हामीलाई हाम्रो नानीहरू पनि छन्, विवाह भइसकेको छ, बच्चाहरू भइसकेको छ, उनीहरू रहर त कहिले पनि जाँदैन नि त, बुढो भइसकेपछि पनि जाँदैन क्या रहर चाहिँ, त भर्खरकाले मात्रै लिने होइन।
हजुरलाई के लाग्छ के यस्तो के अरे सौन्दर्य प्रतियोगिताहरूले नारी सशक्तिकरणमा केही मद्दत गरेको छ?
मद्दत गरेको छ नि, के हुन्छ र, नारी समाज त त्यस्तोमा बोल्न त्यति गरिसकेपछि बोल्न आउँछ उनीहरूलाई, अलि जागृत बढ्छ होइन, त्यस्तै त्यही मात्रै त।
आजकल के नेपालमा सौन्दर्य प्रतियोगिताप्रति लोकप्रियता बढेको छ कि कस्तो छ?
खोइ त्यो त या मलाई छैन त्यस्तो,
ओके, सो अझै एउटा प्रश्न सोध्न चाहे, नेपाली समाजले विवाहित महिलाहरूलाई कस्तो रूपले कस्तो दृश्यले हेर्छ जस्तो लाग्छ हजुरलाई?
हेर्दैन नि त्यस्तो, के हुन्छ र अनि, जस्तै त्यस्तै नराम्रो त्यस्तो नबुझ्नेहरूले मात्रै हो नि त, जे पाए त्यस्तो देख्ने। अब अहिले विधवाहरूलाई पनि कस्तो कस्तो गर्छन् होइन, त्यस्तो त मलाई त त्यस्तो गर्नु मन लाग्दैन पनि, म गरेको पनि मन पर्दैन मलाई, त्यस्तै छ।
हस् हजुर, धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो बिन्ता दाहाल।
सन्चै हुनुहुन्छ विनिताजी?
ठिक छ, एकदम आरामको छ अहिलेसम्म।
हजुरलाई म केही सोध्न चाहेँ, हजुरले ब्युटी प्याजेन्ट्सहरूको बारेमा केही सुन्नुभएको छ?
ब्युटी पर्सन भन्नाले
ब्युटी प्याजेन्ट भन्नाले सौन्दर्य प्रतियोगिताहरू, जस्तो कि विभिन्न नामले विभिन्न प्रकारको प्रतियोगिताहरू भइरहेको छ नि, अब miss Jhapa, miss Purvanchal, miss Nepal, हजुर यस्तो खालको। हजुरलाई के लाग्छ यो प्रतियोगिताहरू चाहिँ के हो, कस्तो हो?
यो प्रतियोगिताहरू चाहिँ एकदम राम्रो लाग्छ, किनभने लुकेको कलालाई बाहिर निकाल्ने भनेको एकदमै राम्रो हो क्या। किनभने अब तपाईँको ठाउँ ठाउँमा मात्रै यो हुन्छ, अहिले त गाउँ गाउँबाट पनि लुकेका प्रतिभाहरू चाहिँ अगाडि ल्याउनु भनेको मलाई एकदम राम्रो लाग्छ।
ओके, हजुरले भनेपछि हजुरले मिसेस कोसी क्विन भनेर सुन्नुभएको छ?
नै।
ओके, त्यो चाहिँ छैन। त्यो भनेको चाहिँ म बुझाउन चाहेँ, त्यो भनेको चाहिँ विवाहित महिलाहरूको लागि भनेर प्रतियोगिता बनाएको हो होइन, जसमा चाहिँ मात्र विवाहित महिलाहरूले गएर भाग लिने गर्नुहुन्छ होइन। त्यसमा चाहिँ हजुरको सोच के छ, के विवाहित महिलाहरूले यस्तो प्रतियोगिताहरूमा भाग लिनु उपयुक्त हो?
एकदम उपयुक्त हो, किनभने यो चाहिँ गाउँ गाउँ सहर सहरबाट चाहिँ यी यस्ता लुकेका प्रतिभाहरू महिला दिदीबहिनीले पनि केही गर्न सक्छन् है भोलिका दिनमा भन्ने एउटा, किनभने एउटा घरमा बाँधिएको महिलाले यति अवसर पाउँदाखेरि भोलि ठुलो ठाउँमा पुगेर पनि केही गर्न सक्छन् भन्ने एकदम राम्रो हो। यो एकदम राम्रो कुरा हो, किनभने आज तपाईँको दुईजना मान्छेसँग गएर चाहिँ तपाईँको नाम के हो भनेर बोल्न नसक्ने मान्छे चाहिँ भोलि त्यो कुर्सीमा गएर बसेर चाहिँ एउटा देश हाँक्न सक्ने क्षमताको पनि हुनुभएको छ होइन। एकदम यो कलाहरू चाहिँ लुकेका महिला दिदीबहिनीहरूमा ला त्यसले के भन्ला नि, उसले के भन्ला नि ला भनेर चाहिँ उनीहरू बाहिर निस्किन नसकिरहेको अवस्थामा घर परिवारबाट सपोर्ट यदि भइदियो भने त्यस्ता लुकेका महिलाहरूसँग भएको प्रतियोगिता चाहिँ जतिसक्दो बाहिर निकालौँ होइन। आफ्नो त्यो प्रतियोगिताहरूले पनि आफ्नो गाउँ पनि बन्छ, समाज पनि बन्छ, देश पनि बन्छ, एकदम राम्रो हो।
समाजले आजकल विवाहित महिलाहरूलाई कुन दृश्यले हेर्ने गर्दछ जस्तो लाग्छ हजुरलाई?
पहिलाको भन्दा त अहिले त धेरै नै फरक भइसकेको छ हैन। पहिला चाहिँ अब भनौँ न बजारै जान पनि अलिकति गाह्रो अवस्था थियो भनौँ न यो, तर अहिले गएर अब महिला दिदीबहिनी हेर्नुहोस्, म आफू पसल चलाएर बसेको छु हैन, किनभने उहाँ सँगसँगै मैले आधी ह्यान्डलिङ गरेर म आफूले पनि बसेको छु भने गर्न खोज्दाखेरि सकिन्छ हैन। अब त्यो मान्छेको सोच बदल्दै जानुपर्ने हो हैन, हेर्ने दृष्टिकोण बदल्दै जानुपर्छ। जस्तो महिला दिदीबहिनीहरूलाई चाहिँ घुम्रोमा मात्रै राखेर उनीहरूले के गर्न सक्छन् र भन्ने हिसाबले जाने हो भने त कहिले प्रगति हुन्छ र हैन। ल छोडिदिउँ, उहाँलाई पनि केही गर्न दिउँ भन्ने हिसाबले जाने हो भने त्यति छैन, 51% चाहिँ दिनुपर्छ भन्ने मान्छे हुँ म पनि। हेर्नुहोस्,
ए सो हजुरलाई के लाग्छ के नेपालमा अहिले सौन्दर्य प्रतियोगिताहरू अब धेरै नै भइरहेछ, भर्खरै कुरा गऱ्यौँ हामीले होइन, के त्यो महिला सशक्तिकरणको धारणा बन्न सक्छ?
बिस्तारै एकपछि अर्को हेर्नुहोस्, सुरुवातमा किनभने के भन्छ, खोला पनि एकैचोटि ठुलो हुने होइन, थोपा थोपा समुद्र भन्छ नि। तपाईँको सबै ठाउँबाट समेट्दै जाँदाखेरि, ठाउँ ठाउँबाट समेटिँदै जाँदाखेरि भोलिका दिनमा बन्न सक्छ।
के आजकल हाम्रो समाजमा यो सौन्दर्य प्रतियोगिताहरूको लोकप्रियता कतिको बढिरहेको छ त?
पहिलाको रेसियोमा त धेरै छन्, किनभने अब मेरै एउटा सानो उदाहरण तपाईँलाई दिन्छु। म केही वर्ष अगाडिसम्म म आफै पनि सामान्य थ्रेडिङ भनेको के हो भन्ने मान्छे थिएँ हेर्नुहोस् होइन। आज मैले कहीँ जानु पर्यो या केही पर्यो भनेदेखि थ्रेडिङ गरौँ न हो भन्छु है, भनेको ब्लिच गरौँ के भन्छ होइन, फेसियल गरौँ भनेर भनिन्छ भनेदेखि धेरै छ अहिले तपाईँको हामीभन्दा धेरै अग्रजहरू होइन।
हजुरलाई के लाग्छ अहिले सौन्दर्य प्रतियोगिताको वर्तमान अवस्था कस्तो छ?
अहिलेको एकदमै राम्रो छ र यसले पनि भनौँ न हामी सबैजनाले यसलाई चाहिँ समेट्दै लिएर जानुपर्छ भन्ने लाग्छ र हामीले पनि साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। राम्रो छ, हुनुपर्छ होइन, हुँदै जानुपर्छ दिन प्रतिदिन। यसलाई चाहिँ हामी सबैजनाले अगाडि बढाउँदै लिएर जानुपर्छ भन्ने लाग्छ।
हजुर धन्यवाद हजुरलाई,
धन्यवाद, thank you. र लास्टमा जाँदा जाँदै अघि भनिहाल्नुभयो होइन, विवाहित महिला दिदीबहिनीहरूलाई चाहिँ कसरी उयो गर्नुहुन्छ तपाईँले भनेर भन्नुभयो। मलाई लाग्छ महिला दिदीबहिनीहरूको चाहिँ चुलो चौका मात्रै होइन है, किनभने केही अवसरहरू सबै तपाईँ हामी गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, घरबाट होइन, सबैले सपोर्ट गरेर महिला दिदीबहिनीहरूलाई पनि अवसर दिएर चाहिँ अगाडि बढाउनुपर्छ। किनकि तपाईँको एक रथको दुई पाङ्ग्रा भनिन्छ भने महिला दिदीबहिनीहरूलाई चाहिँ चुलो चौका मात्रै हो भन्ने म चाहिँ त्यो सम्झिन्न र सबैले आफ्नो लुकेका कला देखाउनुपर्छ, देखाउन पाउने ठाउँ पाउनु पर्यो भनेर भन्छु। धन्यवाद।
एकदमै खुसी लाग्यो हजुरसँग बोलेर, आजको समय दिनुभएकोमा एकदमै धन्यवाद हजुरलाई। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो रमा थापा खड्का।
हजुरलाई स्वागत छ।
Thank you,
म हजुरलाई केही प्रश्न राख्न चाहेँ।
धन्यवाद। राख्नुहोस् न।
ओके, हजुरले ब्युटी प्याजेन्ट्सहरू भनेर सुन्नुभएको छ?
सुनेको छु।
अहिले त अब धेरै विभिन्न नामले विभिन्न प्रकारको प्रतियोगिताहरू भइरहेको छ होइन, हजुरलाई चाहिँ यो सौन्दर्य प्रतियोगिता भनेको के हो, कस्तो हो जस्तो लाग्छ?
वास्तवमै सौन्दर्य प्रतियोगिता भनेको एकदम राम्रो कुरा हो जस्तो लाग्छ, किनभने जो कोही व्यक्ति पनि कुनै न कुनै नामबाट चिनिनु एकदम राम्रो कुरा हो। अहिले जो मान्छेलाई पनि जोसुकै स्वाभाविक रूपमा मान्छेले चाहिँ राम्रो हुनुपर्छ, स्वस्थ हुनुपर्छ। म चाहिँ एउटा बाहिर बाटोमा, समाजमा, गाउँमा जहाँसुकै हिँड्दा पनि सबैजनाले हरेक कुरामा पर्फर्मेन्स भनेको सबैभन्दा पहिलो पर्फर्मेन्स भनेको चाहिँ एक के भन्छ पर्सनालिटी सबैजनाको चाहिँ वाउ भन्ने खालको हुनुपर्छ भनेर सबैलाई राम्रो हुनुपर्छ भन्ने धारणा भएको कारणले मलाई सौन्दर्य प्रतियोगिता, मान्छे राम्रो हुने कुरा चाहिँ एकदमै अनिवार्य हो भन्ने लागेको छ, लाग्छ भनौँ।
ए सो हजुरको हिसाबमा अहिले नेपाली समाजको होइन यो सौन्दर्य प्रतियोगिता प्रति कस्तो धारणा छ?
मेरो चाहिँ एकदमै राम्रो धारणा छ, किनभने जुनसुकै कुराबाट पनि मान्छे चाहिँ चिनिनु सबैभन्दा मेन कुरा हो। मान्छेले आफ्नो व्यक्तिगत रूपमा होस् चाहे जेसुकै कुरामा जहाँसुकै पनि सौन्दर्य प्रतियोगिता भनेर मानिलिउँ, जस्तो उर्लाबारीमा कोही पनि मान्छेहरू चाहिँ सुन्दर बन्नको लागि उर्लाबारीले चिन्यो भने भोलिको दिनमा गएर एउटा प्रदेशले चिन्छ, अर्को देशले चिन्छ, हुँदाहुँदै विश्वमा वर्ल्डले चिन्ने एउटा सौन्दर्य प्रतियोगिताले पनि मान्छे चाहिँ आफू चिनिने भएको कारणले मलाई सौन्दर्य प्रतियोगिता अथवा सुन्दर हुने कुरा चाहिँ एकदमै राम्रो हो, हुनुपर्छ। सबैजनाले हरेक कुरामा जो मान्छेले जे गर्न खोजेको छ त्यसलाई चाहिँ हामी सबैजनाले प्रायोरिटी दिनुपर्छ र त्यसलाई चाहिँ उच्च स्थानमा पुर्याउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब आजकल त अब के यस्तो ब्युटी प्याजेन्ट्स भन्ने बित्तिकै यङ जेनेरेसनहरू जाने जस्तो सोचिन्छ होइन?
हजुर,
हजुरलाई के लाग्छ, यो सौन्दर्य प्रतियोगिताहरूमा विवाहित महिलाहरूले भाग लिनु उचित हो?
कुनै पनि काम गर्नलाई उमेर स्तरले चाहिँ फरक पार्दैन। जस्तो त्यो भनेको चाहिँ आफ्नो स्वेच्छा हो। बच्चादेखि लिएर वृद्ध यङ सबैजनाले पनि कुनै पनि काम गर्छु, त्यो कामलाई चाहिँ म प्रायोरिटी दिन्छु, त्यो कामलाई त्यो कामको ठाउँमा पुर्याउँछु भन्न चाहिँ पाउँछ। मेरो हिसाबमा चाहिँ सबैले लिँदाखेरि चाहिँ राम्रो, सबैजनाले यहाँ उमेर र जाति वर्गले केही पनि फरक पार्छ जस्तो लाग्दैन मलाई चाहिँ। र बच्चाले मात्र होइन, जसले पनि लिन चाहँदाखेरि चाहिँ लिने कुरा चाहिँ राम्रै हो जस्तो लाग्छ।
सो तपाईँको हिसाबमा हाम्रो नेपाली समाजले विवाहित महिलाहरूलाई कुन रूपले हेर्ने गर्दछ त?
पहिलेको तुलनामा चाहिँ अहिले चाहिँ विवाहित महिलालाई पनि हरेक कुरामा स्वतन्त्रता आउँदै गरेको छ होइन। जे होस् पहिलेको भन्दा चाहिँ अहिले यो पछिल्लो समयमा चाहिँ विवाहित महिलालाई पनि खासै त्यस्तो नराम्रो तरिकाले चाहिँ हेरिँदैन। विवाहित महिलालाई पनि हरेक कुरा गर्ने, उसलाई आफ्नो सोचहरू, आफ्ना सोखहरू, आफ्ना कामहरू केही पनि गर्छु भन्दाखेरि पाउने स्वतन्त्रता चाहिँ अलिक वृद्धि भएकै अनुभूति गरेको छु। किनकि म आफै विवाहित महिला भएर मैले आफ्नो वाक स्वतन्त्रतामा हिँड्न पाएको कारणले म अहिले एउटा जब होल्डर हुँ, म बाहिर गएर काम गर्छु, घरको काम गर्छु, सबै कुरा गरेर उसले चाहिँ अहिले बाहिर निस्किने स्वतन्त्रता चाहिँ छ र विवाहित महिलालाई पनि हेर्ने नजर चाहिँ पहिलेको अनुपातमा धेरै राम्रो नै छ।
नेपाली महिलाहरूको लागि कस्तो प्रकारको मञ्चको आवश्यकता छ जस्तो लाग्छ हजुरलाई?
नेपाली महिलाहरूको लागि मञ्च त जसले पनि सोचेको भन्दा त एकदम उच्च स्थानमै हुनुपर्छ, तर पनि हरेक कुरामा स्वतन्त्रता भएको, उसको जे होस् आफ्नो जिम्मेवारी पूर्ण रूपमा उसले सम्हालेर आफ्नो जिम्मेवारी पुरा गरेर पनि बाहिरी समाज गाउँमा पनि अलिकति प्रतिष्ठित भएर कुनै पनि काम गरेर एउटा उसले उदाहरणीय बन्ने खालको हुँदा चाहिँ राम्रो भन्ने सोच लाग्छ मलाई चाहिँ। र हाम्रो समाजमा त्यो हुँदै पनि छ र हुन्छ पनि। त्यो ल्याउने भनेको हामी आफै विवाहित महिला नै पछि नपरेर अगाडि बढेर हरेक कुरामा चाहिँ अगाडि बढ्यो भने चाहिँ त्यो सम्भव छ।
हजुर, खुसी लाग्यो हजुरसँग बोलेर, एकदमै धन्यवाद हजुरलाई।
धन्यवाद। ल, तपाईँले पनि मलाई केही कुरा बोल्ने अवसर दिनुभयो, मैले जानी नजानी भए पनि बोलेँ होइन। मलाई आकस्मिक रूपमा सोध्नुभयो, तयारी नभए पनि मैले तपाईँले दिएको प्रश्नको जवाफ जे जसरी दिएँ त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम चन्द्र चौहान।
हजुरलाई स्वागत गरेँ।
Welcome, धन्यवाद।
हजुरलाई म केही प्रश्न राख्न चाहेँ।
हुन्छ, राख्नुहोस् न। अब
हजुरले सौन्दर्य प्रतियोगिता भनेर केही सुन्नुभएको छ? हजुरलाई के हो यो भनेर थाहा छ?
सुन्न चाहिँ सुनेको, तर त्यति आइडिया छैन। अब सौन्दर्य प्रतियोगिता या कार्यक्रम भनेर चाहिँ अब सुनेको चाहिँ हो, तर त्यति मलाई पनि आइडिया छैन।
ओके, सो हजुरले मिसेस कोसी क्विन भनेर सुन्नुभएको छ?
छैन।
छैन। ओके, सो यो भनेको चाहिँ के हो म बुझाउन चाहेँ। यो भनेको चाहिँ आजकल त अब यस्तो सौन्दर्य प्रतियोगिता भन्ने बित्तिकै यङ जेनेरेसनहरूले, भर्खरको केटाकेटीहरूले भाग लिने सोचिन्छ नि होइन?
हजुर, हो।
सो यो मिसेस कोसी क्विन भनेर चाहिँ आउन आँटेको छ जुन चाहिँ, त्यसमा चाहिँ मात्र विवाहित महिलाहरूले भाग लिनुहुन्छ होइन?
हजुर हजुर।
त्यहाँ चाहिँ विवाहित महिलाहरूले जानुहुन्छ, प्रतियोगितामा भाग लिनुहुन्छ, उहाँहरू मात्र हुनुहुन्छ। सो हजुरलाई के लाग्छ, विवाहित महिलाले यस्तो ब्युटी प्याजेन्ट्सहरूमा मोडलिङहरू गर्नु, यस्तोमा भाग लिनु उपयुक्त हो?
समय सान्दर्भिक उपयुक्त पनि हुन्छ, उपयुक्त पनि हो। अलिकति केही कुरो सिक्न जान्न अथवा आफ्नो सुन्दरतालाई बढाउन खोज्नु भनेको त राम्रो कुरो हो, त्यसको लागि चाहिँ अब राम्रै हो।
नेपाली महिलाले विवाहित महिलालाई कुन रूपले, कुन दृश्यले हेर्छ जस्तो लाग्छ?
अब त्यो चाहिँ अब मलाई पनि आइडिया भएन अब, किनभने हाम्रो रीतिरिवाज धर्म परम्परा चाहिँ अब अलग जातीय एक हिसाबले जातीय अलग छ, अलग अलग तरिकाको हुन्छ, अलग तरिकाबाट हुन्छ होइन। त्यसले गर्दा अब खै के भनौँ, अब सबै त्यति आइडिया
ओके, हजुरको हिसाबमा चाहिँ के यस्तो ब्युटी प्याजेन्ट्सहरू अहिले विभिन्न प्रकारको प्रतियोगिताहरू भइरहेको छ, यो चाहिँ हुनु राम्रो हो कि नहुनु? यसलाई
हुनु राम्रो कुरो हो, सिक्नु गर्नु केही गर्न खोज्नु अगाडि बढ्नु भनेको समयअनुसार अब राम्रो हो। त्यसमा अब के भनौँ, अब सबै ठिकै राम्रै नै हो गर्न खोज्नु भनेको।
हुन्छ, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, लीला प्रसाद तामाङ।
हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
आरामै छु।
कताबाट हुनुहुन्छ नि हजुर?
म उर्लाबारी 5बाट।
ओके, सो मैले हजुरलाई केही सोध्न चाहेँ आज।
भन्नुहोस्।
हजुरले ब्युटी कन्टेस्ट यस्तो सौन्दर्य प्रतियोगिताहरू भनेर केही सुन्नुभएको छ?
हल्का फुल्का।
यो चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
त्यो भनेको अहिलेको नयाँ पुस्ताको लागि आवश्यक वस्तु होला।
ओके, भनेपछि हजुरले मिसेस कोसी क्विन भनेर सुन्नुभएको छ?
त्यो त छैन।
ओके, म भन्न चाहेँ यो भनेको चाहिँ ब्युटी कन्टेस्टै हो जसमा चाहिँ मात्र विवाहित महिलाहरूले भाग लिनुहुन्छ होइन? विवाहित महिलाहरूले जो म्यारिड हुनुहुन्छ उहाँहरूले मात्र भाग लिन पाउनुहुन्छ। सो तपाईँलाई के लाग्छ, विवाहित महिलाहरूले यस्तो सौन्दर्य प्रतियोगितामा भाग लिएको उपयुक्त हो?
उपयुक्त हो, उनीहरूको अधिकारको कुरो हो त्यो, सबैले पाउनु।
ओके, सो नेपाली समाजले विवाहित महिलाहरूलाई कुन रूपले हेर्छ जस्तो लाग्छ?
त्यो नराम्रो सोचले हेर्छ, त्यस्तो सोचले हेर्नु भएन।
ओके, सो हाम्रो नेपाली महिलाहरूलाई अघि बढाउनको लागि कस्तो मञ्चको आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
त्यो नयाँ पुस्ताको।
ओके, धन्यवाद।
ल, धन्यवाद।
हेलो सबैजनालाई,
हेलो हेलो हजुर,
हजुरहरूको नाम?
गौरव दाहाल।
विकल्प दाहाल।
ब्रिजेश भट्टराई।
ओके, म हजुरहरूलाई केही क्वेसन सोध्छु, ओके?
हुन्छ हुन्छ।
हजुरहरूले ब्युटी कन्टेस्टहरू भनेर सुनिराख्नु भएको छ?
नै त्यस्तो केही सुनेको छैन।
सुनेको छैन त्यस्तो।
भन्नाले अहिले विभिन्न नामले विभिन्न प्रकारको प्रतियोगिताहरू भइरहेको छन्, जस्तो कि Miss Damak, Miss Urlabari, Miss Purwanchal, Miss नेपालहरू यस्तो।
हजुर, त्यो त सुने हो पहिल्यैदेखि।
सुन्न चाहिँ घरिघरि सुनेको।
यो के हो जस्तो लाग्छ हजुरहरूलाई?
मोडलिङ टाइपको होला होइन त्यो?
एउटा पैसा कमाउने मेलो हो।
ओके, अहिले हुन लागेको मिसेस कोसी क्विन भनेर छ होइन, सुन्नुभएको छ?
नै छैन।
ओके, म भन्न चाहेँ यो भनेको चाहिँ अन्ली फर म्यारिड वुमेन, विवाहित महिलाहरूले चाहिँ गएर भाग लिनुहुन्छ। जस्तो कि अब त मोडलिङ भन्ने बित्तिकै, अब यस्तो ब्युटी कन्टेस्ट भन्ने बित्तिकै यङ जेनेरेसनहरूले हामी जस्तोले गएर भाग लिने भन्ने सोच छ होइन, तर यसमा चाहिँ मात्र विवाहित महिलाहरूले भाग लिनुहुन्छ। तपाईँहरूलाई के लाग्छ, के यो उपयुक्त हो?
हुन्छ होला।
हो, एक प्रकारले राम्रो हो यो। जस्ट यङलाई मात्रै फोकस गरौँ भन्दा पनि अब एज लिमिट चाहिँ कति, एज चाहिँ लगभग एज चाहिँ कति छ त्यो कन्टेस्टको लागि?
सबैले चान्स पाउनुपर्छ, सबैले चान्स पाउनुपर्छ।
एज पनि त हुनु पऱ्यो नि त।
एज त्यस्तो छैन, म्यारिड हुनु पर्यो, 18देखि 50सम्म जसले पाउनुहुन्छ।
त्यो त राम्रो हो त्यसो भए त हाम्रो हिजोआज होइन आन्टीहरूलाई।
राम्रो हो, मान्छेहरूले आफ्नो उयो गर्न पाउँछन्।
अपर्च्युनिटी भइरह।
ओके, हजुरहरूलाई के लाग्छ, हजुरहरूको हिसाबमा हाम्रो नेपाली समाजले विवाहित महिलाहरूलाई कुन रूपले हेर्ने गर्दछ?
अब त्यो त अब त्यो मान्छेको नेचरमा फरक पर्ने कुरा हो।
मान्छे अनुसारै हुन्छ। कसैले।
मान्छे अनुसार हो, तर यो राम्रो कुरा हो। मानिसहरूले आफ्नो अब हुन्छ नि कलाहरूलाई एउटा देखाउनको लागि एउटा माध्यम हुन्छ।
हजुरहरूको कोही साथी छ यस्तो ब्युटी कन्टेस्टहरूमा भाग लिनुभएको?
हाम्रो एकजना सिनियर दिदी हुनुहुन्थ्यो, त्यो मिस रम्पम समथिङ के थियो यहीँ उर्लाबारीमा पनि, त्यो एउटा सिनियर दिदीले चाहिँ खेलेर सेकेन्ड हुनुभएको छ पनि।
सोनिया प्रधान।
सोनिया दिदी सेकेन्ड कि फर्स्ट के हुनुभएको छ।
ए सुनिराखेको हो, त्यहाँदेखि एकचोटि चाहिँ सुनेको।
स्कुलमा आउँथ्यो पहिलेदेखि आएको थियो यो मिस रम्पम, मिस उर्लाबारी, यताउता मिस्टर उर्लाबारी पनि आएको थियो एकचोटि। त्यो मिस्टर एसई समथिङ के पनि थियो है, त्यो थियो नि होइन?
सन्जु प्रधान, सोनिया प्रधान हामीभन्दा सिनियरै हो, उहाँहरूले भाग लिनुभएको देखेको।
हाम्रो दिदीहरू हुनुहुन्थ्यो।
ओके, तपाईँहरूलाई चाहिँ कहिले रहर लागेन यस्तो?
हामीलाई त रहर लागेन।
लागेन मलाई त त्यस्तो, जान्दिनँ नै अब मोडलिङ गर्न आउँदैन, कहाँबाट रहर लाग्ने।
लागेन।
ए, हाम्रो नेपालको महिलाहरूलाई अगाडि बढाउनको लागि चाहिँ कस्तो प्रकारको मञ्चको आवश्यकता छ जस्तो लाग्छ हजुरहरूलाई?
मञ्च भन्नाले त त्यही जस्तै अब प्र्याक्टिकल लाइफमा युज हुने पैसासँग जोड्न सकिने सिप हो त्यस्तै।
खाने मान्छे।
अब यो यस्तो कन्टेस्ट सन्टेस्ट भन्दा पनि
त्यो कुनै कन्टेस्टहरू गर्दाखेरि पनि अब अडियन्स चाहिँ कस्तो खालको पुल गर्नुहुन्छ तपाईँहरूले, कस्तो ठाउँमा गर्नुहुन्छ भन्ने पनि त्यसले पनि ठुलो उयो गर्छ। जस्तै तपाईँहरूले जता जता पाए त्यतै जस्तै कुनै ठाउँमा गएर सिम्पल अब कुनै एउटा कन्टेस्टहरू गराउँदै हुन्छ भने त त्यहाँ अब जस्तो खालको पनि मान्छे पुग्छ नि त। अलिकति मान्छे कस्तो खालको ठाउँमा छ, कुन रिजनमा छ, जस्तै उर्लाबारीमा त अब मान्छेहरूको सोच कस्तो छ त्यो हेरेर हुन्छ। त्यस्तै त्यस्तै अब अलिक माथितिर गयो भने त त्यो भनौँ न लेटाङतिर गयो भने त त्यहाँ अब केटाहरूको धेरै हुन्छ, त्यहाँ युवा केटाहरूको धेरै उपस्थिति हुन्छ। यता भनेको चाहिँ बरु एकदम ठिकै छ होइन, मान्छेहरूको त एज हुन्छ नि, एज हेर्ने मान्छेहरूको age.
ब्यालेन्स
Okay, thank you हजुरहरूलाई।
हुन्छ। धन्यवाद।
Thank you, thank you.
तिम्रो नाम?
मेरो नाम मन्सा नेपाली।
ए ओके, कहाँ स्कुल गएर आयो क्या?
अहिले भर्खर एक्जाम सकेर आएको।
ए, एक्जाम चल्दैछ। कुन स्कुल पढ्छौ?
सुनगाभा।
कहाँबाट हो तिमी?
म उल्लाबारी।
ओके, म तिमीलाई ब्युटी प्याजेन्टहरूले ब्युटी प्याजेन्टहरू केही सुने?
सुनेको थिएँ।
ओके, यो ब्युटी प्याजेन्ट भनेको चाहिँ के हो जस्तो लाग्छ? के हुन्छ, कस्तो हुन्छ जस्तो लाग्छ?
मलाई कस्तो हुन्छ जस्तो लाग्छ भन्नु, दमकमा छैन यो।
दमकमा भन्नाले अब miss Damak, miss Urlabari, miss Nepal यस्तो भइरहेछ नि, यस्तै यस्तै के हो चाहिँ यो जस्तो लाग्छ?
यो एउटा के भन्नु हौ,
भन न, भन। लाज लाग्यो क्या हो बोल्न? लजाउनु पर्दैन।
के हो जस्तो लाग्छ भन्नु, यो चाहिँ एउटा के भन्नु, मलाई भन्नै आएन।
ओ ओके, म अरू नै क्वेसन सोध्छु नि त।
मलाई कस्तो भन्नै आएन,
तिमीलाई मन पर्दैन ब्युटी प्याजेन्टहरूमा जान?
त्यस्तो खासै इन्ट्रेस्ट लाग्दैन।
ओके, सो तिमीलाई एउटा क्वेसन सोध्न चाहेँ, ब्युटी प्याजेन्ट्सहरूमा म्यारिड वुमेनहरूले पार्टिसिपेट गर्नु कतिको उपयुक्त छ?
उपयुक्त छ।
Okay, thank you.
Welcome.
Hello,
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 हजुरहरूको नाम?
मेरो नाम सलोमी।
मेरो माया।
ओके, कहाँबाट हुनुहुन्छ नि?
हामी उलाबारीबाट हो।
दुईजनै उलाबारी।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
हजुरहरूलाई ब्युटी प्याजेन्टहरूको बारेमा केही थाहा छ?
त्यो चाहिँ थाहा भएन।
ब्युटी प्याजेन्ट्स भन्नाले miss Damak, miss Urlabari, miss Jhapa, miss Nepal यस्तो विभिन्न नामले विभिन्न प्रकारको प्रतियोगिताहरू भइरहेको छ नि, यस्तोहरू हजुरहरूको कोही साथीहरू पार्टिसिपेट गर्नुभएको छैन यस्तो?
छैन।
मेरो हुनुहुन्छ तर अहिले चाहिँ बाहिर जानुभएको छ।
ओके, सो यो चाहिँ हजुरहरूलाई के हो जस्तो लाग्छ?
यो त्यो थाहा भएन।
त्यस्तो थाहा भएन।
ओके, हजुरहरूलाई चाहिँ कहिले मन लागेन यस्तो ब्युटी प्याजेन्टहरूमा भाग लिन गर्न?
अहिलेसम्म चाहिँ गरेको छैन। अब
गर्ने त मन छ, अब पछि थाहा हुन्छ।
ओके, हुन्छ, धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
हो। हेलो,
हेलो। हेलो,
हजुरहरूको नाम?
तीर्थ ढकाल। देविका विष्ट।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कताबाट हुनुहुन्छ नि?
हामी उर्लाबारी। उर्लाबारी।
के गर्नुहुन्छ अनि?
स्टुडेन्ट हो, हामीले ट्युसन गरेर आएको।
ओके, हजुरहरूलाई ब्युटी प्याजेन्ट्सहरूको बारेमा केही थाहा छ?
केही थाहा छैन।
होइन, विभिन्न नामले विभिन्न प्रकारको प्रतियोगिताहरू भइरहेको हुन्छ नि, जस्तो कि मिस दमक, मिस झापा यस्तोहरू, यो चाहिँ के हो जस्तो लाग्छ हजुरहरूलाई?
थाहा छैन।
भन्नु न,
थाहा छैन।
भन्नु न, लागेको भन्नु, के हो जस्तो लाग्छ?
थाहा नै छैन।
हजुरहरूलाई मन पर्दैन यस्तो?
त्यस्तो इन्ट्रेस्टै लाग्दैन त्यस्तोमा।
हजुरहरूको कोही साथी यस्तो कोही जानुभएको, पार्टिसिपेट गर्नुभएको?
मेरो साथी छ स्मृति घिमिरे भन्ने, चिन्नु पनि हुन्छ होला तपाईँ।
भन्नु न, भन्नु।
उसले पार्टिसिपेट गरेको थियो, मिस उलाबारीमा पनि गरेको थियो होला सायद। अनि
Okay, thank you.
Thank you.
हजुरको शुभ नाम?
मेरो नाम प्रेम बर्देवा।
हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु।
हजुरलाई केही प्रश्न सोध्न चाहे हुन्छ?
हुन्छ, कुन विषयमा हो?
हजुरले सौन्दर्य प्रतियोगिता भनेर केही सुन्नुभएको छ?
हजुर, सुनेको छु।
यो चाहिँ के हो जस्तो लाग्छ? कस्तो हुन्छ, यहाँ के हुन्छ जस्तो लाग्छ?
यो भनेको अब सबैभन्दा उत्कृष्ट सौन्दर्यदेखि लिएर विभिन्न विभिन्न क्याटेगोरीबाट उहाँहरूलाई जजमेन्ट गर्ने भएको जस विभिन्न प्रोग्रामहरू हेरेको छु मैले।
ओके। त्यसै गरी हुन आँटेको छ अहिले मिसेस कोशी क्विन भनेर, त्यो सुन्नुभएको छ?
के भन्नुभयो?
मिसेस कोशी क्विन भनेर अहिले एउटा प्रतियोगिता हुन आँटेको छ जुन सुन्नुभएको छ?
सुनेको छु मैले।
म भन्न चाहे त्यो भनेको चाहिँ विवाहित महिलाहरूको लागि भनेर एउटा प्रतियोगिता गरेको होइन, त्यसमा चाहिँ मात्र म्यारिड वुमेन, बिहे गरेको महिलाहरूले गएर पार्टिसिपेट गर्नुहुन्छ होइन। तपाईँलाई के लाग्छ, विवाहित महिलाहरूले यस्तो सौन्दर्य प्रतियोगितामा जानु, भाग लिनु, मोडलिङ गर्नु उपयुक्त हो?
अब हेर्नु, हिजोको जस्तो जमाना छैन अहिले होइन। 21st सेन्चुरीमा आएर अब घाँस दाउरा घरको खाना पकाएर मात्र छोरी मान्छेहरू बस्नुपर्छ भन्ने पनि छैन। यो अनुसारले यो संसारले जसरी चलिरहेछ एकदम राम्रो। यो कार्यक्रम राम्रो लाग्यो मलाई, यो अनुसारमा चाहिँ एकदम राम्रो।
हुन्छ। सो हजुरले चाहिँ यो ब्युटी प्याजेन्ट्सहरूलाई, सौन्दर्य प्रतियोगितालाई कुन दृश्यले हेर्नुहुन्छ?
म त यति भन्छु, अब अहिलेको जमानामा भने नि अब 21st सेन्चुरीमा आएपछि सबैजना प्रायः जसो अब अशिक्षाको घेरामा हुनुहुन्न होइन। त्यो अनुरूपले घरको आफ्नो विभिन्न कार्यव्यस्तताबाट पनि अलिकति निक्लिएर अलिकति समाजमा अलिकति संसार अनुसारले होइन पार्टिसिपेन्ट भएर अघि बढ्नु जो जो इच्छुक हुनुहुन्छ उहाँहरूको लागि त म एप्रिसिएट गर्दै होइन अगाडि बढ्नुमा चाहिँ म जोस् भनौँ न एउटा सहमति नै दिन चाहन्छु। महिलाहरूको लागि एकदम राम्रो कुरा हो यो।
हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद।
हजुरहरूको शुभ नाम?
शुभ नाम श्याम कुमारी सिंह।
मेरो रेणुका कटुवाल हो।
सन्चै हुनुहुन्छ नि?
सन्चै।
सन्चै।
कताबाट हुनुहुन्छ नि?
म उर्लाबारी।
उर्लाबारी नै हो।
के गर्नुहुन्छ हजुरहरू?
हामी त के गर्छौँ, त्यही खेतीहरू।
हामी त्यसरी हाउसवाइफ हो।
ओके। हजुरहरूलाई ब्युटी प्याजेन्ट्सहरूको बारेमा केही थाहा छ? जस्तो कि Miss Urlabari, Miss Jhapa, Miss Nepal, यस्तो यस्तो विभिन्न प्रकारले विभिन्न नामले विभिन्न प्रतियोगिताहरू भइरहेको छ नि, हजुरहरूलाई चाहिँ यो के हो, कस्तो हो जस्तो लाग्छ?
अब
जानकारी त्यस्तो धेरै चाहिँ छैन, अब यसो मोबाइलमा हेर्दा युट्युबमा हेर्दा मात्रै थाहा हुने कुरा हो, नभए त्यस्तो धेरै ज्ञान चाहिँ होइन हामीलाई।
मलाई पनि त्यस्तै हो।
ओके। अहिले हालमा हुन लागेको मिसेस कोशी क्विन भनेर सुन्नुभएको छ?
सुन्नु त सुनेको छौँ तर त्यति यादै हुँदैन हौ।
मलाई पनि थाहा छैन यो त।
ओके, म भन्न चाहेँ मिसेस कोशी क्विन भनेको चाहिँ विवाहित महिलाहरूको लागि भनेर एउटा प्रतियोगिता हुन लागेको छ होइन, जसमा चाहिँ मात्र म्यारिड वुमेनहरूले पार्टिसिपेट गर्नुहुन्छ। सो तपाईँहरूलाई के लाग्छ, के विवाहित महिलाहरूले यस्तो ब्युटी प्याजेन्ट्सहरूमा, मोडलिङहरूमा भाग लिनु उपयुक्त हो?
राम्रै हो नि।
खोइ मलाई त थाहा नै हुँदैन हौ यस्तो त।
हजुरहरूलाई मन पर्दैन?
मन पर्छ नि, किन पर्दैन नि।
ओके, हजुरहरूले पाउनुभयो भने पार्टिसिपेट गर्नुहुन्छ त? कतिको इच्छा छ?
अब पायो भने त इच्छा भइहाल्छ नि होइन? पाएन
म त छैन।
ओके।
गर्छु मात्रै भनेर पनि त भएन नि त, हरेक कुराको जानकारी हुनु पनि पर्यो नि त, गर्छु मात्रै भनेर भयो।
भएन
ओके, त्यो त गयो भने सिकिन्छ नि त, त्यहाँ सिकाउनु।
पुरै कुराहरू।
गएपछि सिक्ने कुरा न हो, हुन त पढेर त आएको हुँदैन, उयो गरेरै जान्ने कुरा हो कि हुन चाहिँ, तर त्यस्तो धेरै इच्छुक चाहिँ छैन। हुन चाहिँ हेर्न चाहिँ हेरिन्छ सबै, तर त्यस्तो धेरै छैन, गरिहाल्ने पार्टिसिपेटै गरिहाल्ने भन्ने खालको चाहिँ छैन।
अब केटाकेटीले गर्दा इन्ट्रेस्टै हुँदैन त्यति। घर व्यवहारमा फसिसकेपछि होइन, अब कता के सोच हुन्छ त्यस्तै हो नि।
ओके, हुन्छ, धन्यवाद हजुरहरूलाई।
Thank you.
हुन्छ, thank you.
जस्तो कि आज हामीले उर्लाबारी र पथरीमा विभिन्न महानुभावहरूसँग कुरा गरेर उहाँहरूको विभिन्न आफआफ्नो विचार सुन्यौँ। त्यसै गरी हजुरको पनि यो कुराप्रति केही धारणा अथवा केही सोच छ भने हजुरहरूले कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। हजुर, धन्यवाद।